च्यानल। स्वागत छ फेरि पनि तपाईँलाई मेरो अर्को भिडियोमा। आशा छ सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि यतिखेर भने चाहिँ हामी सेतीखरे भन्ने जग्गामा आएको छौँ। अनि किन आएको भन्नुहुन्छ भने तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने थाहा छ होला, हामी चाहिँ केही समय अगाडि चाहिँ चिसो ठाउँमा गएको थियौँ। अनि एकदमै धेरै जाडो है, बादलको माथि माथि भनेको जस्तो माथि जस चिसो जग्गामा गएको थियौँ। अनि त्यहाँनिर चाहिँ किन गएको भन्नुहुन्छ भने चाहिँ त्यो बाटोको लागि हामी गएको थियौँ होइन। अनि बिचमा अलिक केही केही समस्याहरू भयो, समस्या मतलब केही कुराहरू पुगेन, सो त्यही भएर हामीले कन्टिन्यू दिन सकेका थिएनौँ। तर ढिलै भए पनि त्यो काम चाहिँ पुरा भइसकेको छ। अनि म चाहिँ अब आएको छैन नि त, आएको थिइनँ। अनि हिजो पनि मलाई भन्दै हुनुहुन्थ्यो किन कस्तो नआएको भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। सो आज चाहिँ म बाटो हेर्नको लागि आएको अनि तपाईँहरूलाई देखाउनको लागि पनि आएको। हेरौँ अब कस्तो छ। उता कुहिरो लागिरहेको छ पुरा, देख्दै हुनुहुन्छ होला होइन, कुहिरो लागिरहेको छ। हामी चाहिँ 3-4 कति धेरै घन्टा चाहिँ हिँडेर, 3-4 घन्टा त नभनौँ, कति धेरै हिँडेर चाहिँ हामी हिँड्दै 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 नै यहाँ आइपुगेका छौँ। अब हेरौँ हाम्रो बाटो कस्तो भयो त। हिजो नै सकिसकेको हो, हिजो समथिङ बिहान होला, बिहानै पोस्ट भइसकेको थियो बाटो खनिसक्यो भनेर। मलाई हेर्ने धेरै रहर थियो, इच्छा थियो। अनि सो तपाईँहरू पनि राम्रो बाटोको पर्खाइमा हुनुहुन्थ्यो होला। अनि कतिजनालाई थाहा भइसकिसक्यो, धेरैजनालाई बाटो चाहिँ खुल्यो है, अब चाहिँ सेतीखरेको बाटो चाहिँ राम्रो खुलेको छ माथि बाटो भनेर। थाहा छैन भने चाहिँ मेरै भिडियो हेरेर आउनु होला। जितपुरदेखि, जितपुर उता उता कता कतादेखि बिर्तामोडसम्म जाने बाटो चाहिँ अब चाहिँ एकदमै धेरै राम्रो त नभनौँ, राम्रो तर नभएको भन्दा चाहिँ भएको छ। मेरो साथी चाहिँ उता पुगिसक्यो, ऊ यहाँ पुगिसक्यो। म त्यहाँ जान्छु अनि बाटो मजाले देखाउँछु ल। आँसुको भारी। फाइनली गाइस हामी हाम्रो गन्तव्यमा त नभनौँ, हामीले चाहेको ठाउँमा आइपुगिसक्यौँ। अनि देखिन्छ माथिको रोड, त्यहाँ माथिको रोड त्यहाँ चाहिँ जोडिएको रहेछ होइन, त्यहाँदेखि उता राउन्ड। हावा चलिरहेको रहेछ, आवाज त कस्तो कस्तो आउँछ होला यस्तोमा त। कतिजनाको अस्ति बाटो नराम्रो भएर कतिजनाको के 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 भयो। पहिला त हामी अब यो बाटो हिँड्यौँ नि त होइन, यो बाटो हिँड्यौँ, यो खोलाको बगर बाटो। अब हिँड्नु पर्दैन यो बाटो, यहाँ जोडिएको छ। हामीले सोचिरहेको थियौँ यहाँनिर होला भनेर, तर होइन रहेछ, यहाँ माथि रहेछ, यहाँ माथि है। अनि कस्तो कुहिरो लागेर है साथी, देख्दै हुनुहुन्छ यो सानो सानो बाटो चाहिँ सबै पारी जाने बाटो हो, डुम्रे फुलुङ्गी। फाइनली फुलुङ्गीको बाटो कम्प्लिट भइसकेको छ। अनि खिच्देऊ लु फोटो, मेरो फोटो खिचाइ पनि हुँदैछ। भयो एकछिन एकछिनमा त्यस्तो टर्न आउँछ। ल साथीहरू, पहिला खुट्टा दुखाउँदै कति हिँड्नु पर्थ्यो नि त यहाँनिर। यो बाटो यहाँ मुनि मुनि सबै बिग्रेको छ। अनि तलै बाटो खन्दाखेरि त अस्ति नै हामी खनिसक्थ्यौँ होला, तर बिचमा मेसिन पनि भेटेन गरेन। माथि खन्यो भने चाहिँ अलिक हुन्छ कि भनेर, खोलादेखि बचाउन सकिन्छ कि भनेर हो। पहिरोहरू त अभियसली झरिहाल्छ होइन। त्यही हो साथीहरू, बाटो बनिसकेछ। अनि मलाई बाटो किन हेर्नु नआएको भन्नेहरूको लागि पनि यो भिडियो ल। म चाहिँ बाटो हेर्न आइसकेँ। यहाँदेखि म माथि चाहिँ जाँदिनँ। अब यहाँदेखि माथि जानु भनेको उतादेखि यता आउनु जति नै झन्डै छ, अनि टाढो छ, हामी चाहिँ छिटो जानु हुन्छ। घरमा गएर पनि काम छ नि त, सो त्यही हो साथीहरू। अनि देख्न सक्नुहुन्छ हाम्रो माई खोला चाहिँ माई खोला हो। तपाईँहरूले मेरो भिडियोमा धेरैचोटि देखिसक्नु भएको माई खोला। आमा म पोज त अनि सुँगुरको छ त। तर आजको दिन लास्टै नराम्रो के, सबै अनि कुहिरो लागेर के पनि त देख्दैन। तर मेरो आवाज सुन्नुभयो होला, तपाईँहरूलाई थाहा भइसक्यो होला। आजको इन्फर्मेसन भनेको, जानकारी भनेको हाम्रो बाटो बनियो भन्ने नै हो। हावा पनि चलिरहेको रहेछ, एकदमै धेरै चिसो चिसो ठन्डा ठन्डा हो गया रे। अब हामी एकछिन यहाँनिर हावा खान्छौँ, त्यसपछि फेरि पनि हामी फर्किन्छौँ। गिलो चटपटे खाउँ भनेको के हुन्छ।
मेरो काम सबै बनाउँदा बनाउँदा आफैलाई हाँस उठेर आउँथ्यो।
कसरी बनाउँछ?
फेरि भिडियो
कसरी बनाउँछ टिकटक?
तन्कै तन्कै कम्बर मर्कै मर्कै भन्नु नभएको।
कम्बर पनि छिन्नै आँटेको नि।
टिकटक बनाउँदा बनाउँदा आफैलाई हाँस उठ्छ।
ल साथीहरू, अब भने चाहिँ हामी रोड पनि हेऱ्यौँ, घर फर्किँदैछौँ। भिडियो हेर्दै गर्नु होला, बिचबिचमा हामी गिलो चटपटे पनि देखाउँछौँ। परे खानै पाएन भने चाहिँ यो चाहिँ मसँग
आउनु होला तपाईँहरू पनि खानु।
यो व्यक्ति क्यामेरामा आउँदा कसैलाई चित्त दुखाइछ भने माफी चाहन्छु, क्षमा चाहन्छु। मैले आज यो व्यक्तिलाई ल्याएको छु यताबाट, मसँग साथी थिएन नि त, त्यही भएर लिएर आएको। अब भोलि यसको भारी बोक्नु जानुपर्ने हो साथी, त्यो पनि भिडियो खिच्छु म, हेर्नु न।
धानको भारी बोकाएर,
धानको भारी बोकाउने अरे साथी, त्यो पनि आधी घन्टाको, एक घन्टाको बाटोमा पुलै छ आधी घन्टा लामो होइन।
एक घन्टाको,
आमामा हेरौँ भोलिको हाम्रो हालत के हुन्छ। एकछिनमा भेटौँ। आमा काम गर्ने मान्छेहरू त भिडको टुप्पा टुप्पा छ त हौ।
कस्तो काम गर्नु?
ओ माथि हेर न, खर काटेको कुचो देखेको देखेन।
अन्त अघि यस्तो आउँदै थियो
लड्यो भने त
खर त काटेको बिल्कुलै होइन होला होइन।
के गरेको कुचो त दिएको? अप्पुई
होइन, कुचो पनि होइन।
हेत्तेरिका, राम्रो फोन चाहियो हौ मलाई।
के खोजेको?
छ्या साह्रो।
अहिले त आइफोन भन्दा स्यामसङ राम्रो छ फेरि।
किनिदेऊ न हे, किनिदेऊ।
त्यो पनि कतिको थाहा छ? एस
एस के
23 अल्ट्रा स्यामसङ क्या, स्यामसङको खतरा।
कितना रुपियाँ पर्ता है, त्यसलाई कति रुपियाँ भन्छ?
म मोबाइल बेच्ने मान्छे।
हात गले साथी, एकछिनमा भेटौँ। बगर मात्रै हामी क्यामेरासँग हिँड्नु भनेको। वरिपरि गोठालो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, गाईबस्तु पनि हुनुहुन्छ, धुलो उडाउँदै ट्र्याक्टर पनि जाँदै हुनुहुन्छ। कस्तो उग्रेको देख्यो त है?
खोइ म त उस्तै देख्छु।
कस्तो देखेको छ? हो त्यो त त्यसो गर्दा हुन्छ, लु गर गर अघिको जस्तो हो। पारा हामी चाहिँ फर्क्यौँ होइन, भोक पनि लाग्यो, तिर्खा पनि लाग्यो, बाटो उकालो हिँड्दैछौँ। अब भने चाहिँ हामी घर जानुपर्ने हुन्छ अनुगमनको लागि। बाटो हेर्नका लागि मान्छे आउँदै हुनुहुन्छ अरे, बस्नुहोस् भन्दै हुनुहुन्थ्यो मलाई, तर घरमा पनि काम छ नि त, फेरि अब बेलुका मात्रै हुने रहेछ, त्यही भएर अहिले 1 बजी नागिसकेको छ। अनि बेलुका मात्रै मान्छेहरू आइपुग्नुहुन्छ होला, अनि त्यही भएर उहाँ अब त्यही भएर हामी चाहिँ, म चाहिँ लागिहालेको, म चाहिँ फर्किहालेको, उहाँहरू हेरेर जानुहुन्छ, म पनि घर जान्छु, जाँदैछु, बाटोमा छु। कसलाई माग्दिनँ फुल? मान्छे त चिन्दिनँ, चिन्दिनँ हौ मान्छे त होइन। त्यो मिठो हाम्रो चटपटे रेडी।
कालो बिस्कुट जे देखो त्यही।
चटपटे पनि खाइयो। अब चाहिँ चटपटी पनि खाइयो साथीहरू। अब चाहिँ हामी घर जान्छौँ सरसरी। अर्को भिडियोमा भेट्नेछौँ। भिडियोलाई लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई। ओइ, बाई बाई भन यहाँ।
बाई।
लु भन। टक्क हान।
Bye guys.
हान न।